दर्शकवृन्द, आज तपाईहरुको बीचमा एउटा दुखद खबर हामी राख्न गइरहेका छौँ। बाल गायक सचिन परियारको आज निधन भएको खबर जतासुकै सामाजिक सञ्जाल र समाचार माध्यमहरूमा छ्यापछ्याप्ती भइरहेका छन् र बाल कलाकार सचिन परियारको आज बिहिबार निधन भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका उनको आज बिहिबार बिहान निधन भएको हो। गुल्मीको मुसिकोटका सचिन परियार जम्मा 13 वर्षका मात्रै भएका थिए। उनी एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तापछि चर्चामा आएका थिए। त्यो बेला उनी 9 वर्षका मात्रै थिए। उक्त कार्यक्रममा प्रस्तोताले सोधेको प्रश्नको उत्तरमा उनले रमाइलो जवाब दिएका थिए र मुसुक्क मुस्कुराउँदै बेसुर तालमै गीत पनि गाएका थिए। बिस्तारै सामाजिक सञ्जालमा सक्रिय दर्शकमाझ उनी चर्चित बन्दै आए र उनको अनुहारको भावभङ्गी र जवाफ दिने शैली धेरैले रुचाएका थिए र बालसुलभ सचिन आफ्नो मौलिकपनका कारण भाइरल भएका थिए र उनले बोलेका कुरामा चलेका कलाकारहरूले समेत टिकटक बनाएका थिए। केही समयपछि बाल कलाकार सचिन परियार एकाएक चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीमा पुगे र त्यहाँ उनले दोहोरी गाए, रमाइला कुराकानी गरेका थिए र उनको यो गीत र कुरा दर्शकले खुब मनोरञ्जनका साथ हेरेका थिए र थप उनलाई यसपछि चर्चा दिलाएको थियो। पारिवारिक स्रोत अनुसार भाइरल भइसकेका सचिन परिवारको आर्थिक अवस्था राम्रो थिएन। त्यसैले उनको पढाइको लागि खर्च नभएको भन्दै परिवारले इन्द्रेणीसँग पनि सम्पर्क बढाएको थियो। त्यसपछि सचिनले इन्द्रेणीमा प्रस्तुति दिएका थिए। त्यसपछि उनले थप चर्चा कमाएका थिए र इन्द्रेणी टिमले उनलाई पढाउने राख्ने जिम्मा पनि लिएको थियो। सचिन परियारलाई काठमाडौँ ल्याउने चाहिँ पहल गर्ने चाहिँ पत्रकार मोहन बस्नेत थिए र उनी साँच्चै सचिन परिवार एक किसिमको गीतको प्रतिभा खाएको खानी, मिठो बोल्ने, गीत गाउने, कमेडी गर्ने पनि गर्थे र बाल सुलभ, निर्दोष र फुक्काफाल अभिव्यक्ति दिन्थे। त्यसैले सचिन परियारलाई धेरैले मन पराएका थिए र इन्द्रेणीमा गीत गाएपछि नै सचिन परियारले थप चर्चा कमाएका थिए। त्यसको केही महिनापछि सचिनको आफ्नो पहिलो गीत सार्वजनिक भएको थियो। गीतको कभरमा लेखियो, भाइरल सचिनको परियारको पहिलो गीत ओठै खोलेर। र पहिलो गीत रातारात युट्युबमा ट्रेन्डिङमा उक्लियो र सचिन स्वयंलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको भिडियो लाखौँ हुँदै करोडौँ पटक हेरिसकिएको छ। त्यसपछि सचिन परियारले अरू थुप्रै गीतहरू गाउने अफर आएको थियो र उनले गीतहरू गाउँदै गए र भिडियोहरूमा पनि उनलाई खेल्ने मौका मिल्यो र उनले रातो रबर बोलको गीत पनि गाएका थिए र भिडियोमा समेत उनी देखिएका थिए। सचिनले चर्चित गायक अस्मिता अधिकारीसँग के छ हजुर बोलको गीत पनि गाए र यसको भिडियोमा पनि उनी देखिएका थिए। त्यस्तै रचना रिमालसँग सेतो कपास बोलको गीत गाए र भिडियो पनि खेले। राजु परियार र बिमा कुमारी दुरा जस्ता लोकदोहोरीका अग्रज गायक गायिकासँग दिदीभाइ बोलको गीत तीज गीतमा पनि सचिन परियारले स्वर दिएका थिए। सचिनलाई भिडियोमा अभिनय गराउन इच्छा राख्नेहरूको जमात पनि बढ्दै गयो र उनले गायक र मोडलको रूपमा पनि हिट हुँदै आएका थिए। त्यही क्रममा उनी गायन रियालिटी सो दोहोरी च्याम्पियनमा पुगे र रमाइलो तरिकाले गीत गाए र थुप्रै लाइभ दोहोरी भिडियोमा समेत धमाधम उनी प्रस्तुत दिँदै आइरहेका थिए। उनको यात्रा गायन यति मात्र सीमित रहेन, उनी अभिनयतिर पनि लागे र हास्य सिरियल मेरी बासैमा सचिनले पनि अभिनय गरे। त्यसपछि सचिनको जीवनमा सुखद मोड आयो र उनले अभिनेता राजेश हमालसँग म्युजिक भिडियोमा काम गर्न पाए। बरको छायाले बोलको गीतमा सचिनले राजेशसँग कम्मर मर्काउने अवसर पनि पाएका थिए भन्ने समाचारहरू पनि प्रवाह भएका छन्। 9 वर्षको उमेरमा युट्युबबाट चर्चामा आएका छोटो समयमा सचिनले गीत गाउनेदेखि अभिनय गर्नेसम्मको यात्रा तय गरे।
गायन रियालिटी सोदेखि सिरियलमा पनि देखिए र दर्शकलाई आफ्नो प्रस्तुति मार्फत उनले हँसाउने काम गरेका थिए, रमाइलो दिने काम गरेका थिए। र यसरी सचिन 13 वर्षको उमेरमा धेरै चर्चा बटुलेर यो संसारबाट सदाको लागि उनी बिदा भइसकेका छन्। र सचिन परियारको यस दुःखद निधनप्रति सम्पूर्ण कलाकार क्षेत्र जगत, सञ्चार क्षेत्र जगत सबै स्तब्ध भएका छन् र साथसाथै समवेदना र हार्दिक श्रद्धाञ्जली पनि प्रकट गरिएको छन्। र त्यसैको लहरमा प्रधानमन्त्री केपी शर्मा ओलीले बालगायक सचिन परियारलाई श्रद्धाञ्जली व्यक्त गरेका छन् र उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बालगायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बालगायक सचिनलाई हार्दिक श्रद्धाञ्जली भनेर प्रधानमन्त्री केपी ओलीले पनि श्रद्धाञ्जली व्यक्त गरेका छन्। र सचिनको महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा उपचारको क्रममा बिहिबार निधन भएको छ र उनी 13 वर्षका थिए र सामाजिक सञ्जालमा उनी चर्चामा रहेका र भाइरल भएका व्यक्ति थिए र उनका पारिवारिक सम्बन्ध, उनका अभिभावकको पारिवारिक सम्बन्धमा पनि समस्याहरू रहेको थियो। र अहिले उनका परिवार तेजेन्द्र परियार कलौठे र उनका आमा लगायतका चाहिँ शोककुल परिवारमा आफन्तहरू शोकमा डुबेका समाचारहरू सर्वत्र आइ नै रहेका छन्। र एउटा यस्ता प्रतिभाशाली कलाकार, बाल कलाकार जसले गीत सङ्गीत लगायतका धेरै क्षेत्रमा, अभिनय क्षेत्रमा समेत उनले दखल पुर्याएर प्रभावशाली उपस्थिति कलाकारी क्षेत्रमा उनले जमाएका थिए। र यो स्थितिमा चाहिँ आज उनको असामयिक निधन, हैन, 13 वर्षकै उमेरमा भएको यो निधनले सारा सङ्गीत क्षेत्र, सारा सामाजिक सञ्जाल र सबै क्षेत्रमा चाहिँ एउटा शोक, एउटा दुःखको लहर अनि एउटा दुःखको शोकको घडीमा सबैलाई चुर्लुमै डुबाएको देखिएको छ। र यसै सिलसिलामा सम्पूर्ण जो सम्बन्धित आफन्तजन, परिवारजन जो शोकमा डुबेका छन् उनीहरूलाई हार्दिक श्रद्धाञ्जली, समवेदना प्रकट गर्न चाहन्छौँ। र विशेष गरी एउटा होनहार, एउटा कलाकार, एउटा प्रतिभाशाली व्यक्तिले असामयिकमै ज्यान गुमाउनु पर्दाखेरि जुन कलाकार क्षेत्र, सञ्चार क्षेत्र र विशेष गरी यो कलाकारिता क्षेत्रमा जुन किसिमले अझै थप योगदान पुर्याउने सम्भावना हुँदाहुँदै पनि असामयिकमै उनको निधन भएकोमा सबै दुखी छन् र हामी पनि त्यतिकै दुखी छौँ। र यस अर्थमा सम्पूर्ण शोकित परिवार र दुखित परिवारप्रति मेरो पनि हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन र समवेदना व्यक्त गर्न चाहन्छु। र उनको जीवनमा उनले जुन किसिमले छोटै आयुमा 13 वर्षको उमेरमा जुन योगदान सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा उनले योगदान पुर्याए त्यो अवश्य पनि सम्झना गरिने नै छ। र शोकित परिवारप्रति हार्दिक श्रद्धाञ्जली भन्दै यो भिडियो अन्त गर्न चाहन्छु। धन्यवाद।